म हजुरलाई मनदेखि माया गर्छु, धेरै धेरै मन पराउँछु। मेरो जीवनको हरेक सुख दुःख साट्न चाहन्छु। मेरो मतलब म हजुरलाई जीवनसाथी बनाउन चाहन्छु, हजुरसँग विवाह गर्न चाहन्छु। हजुरको मनमा पनि मेरो लागि यस्तै केही छ भने भन्नुहोस् न प्लिज। म हजुरलाई सुखै सुख दिन सक्छु त भन्दिनँ, तर यी आँखामा कहिल्यै पनि आँसु आउन दिने छैन। ल, हजुरको आँखामा आँसु किन रुनुभएको? मेरो कारणले गर्दा मन दुख्यो हो?
होइन हजुर, म पनि त हजुरलाई मन पराउँथेँ, भन्न मात्रै सकेकी थिइनँ। आज हजुरले मेरो मनको कुरा भनिदिनु भयो। सर, के भयो अहिलेसम्म यहीँ टोलाएर पो बस्नु भएको रहेछ त?
हजुर,
हिँड्नुहोस् घर जाउँ।
एकछिन हजुरसँग एउटा सानो कुरा गर्नु थियो।
ए कुरा गर्दै जाउँला नि, ल हिँड्नुहोस् जाउँ। चिसो लाग्छ बा, यहाँ नबस्नु, हिँड्नु जाउँ।
छैन चिसो, एकैछिन बस्नु न, सानो कुरा थियो।
बिस्तारै उठेर भन्नु न त, फेरि यहाँ उठ्नुहुन्छ? उठिस बिस्तारै। ल भन्नुहोस् त के कुरा हो?
खास कुरा के भने नि,
भन्नुहोस् न, किन अप्ठ्यारो मान्नुभयो? के भन्नु छ भनिहाल्नुहोस् अनि गइहालौँ। अहिले फेरि मान्छेहरूले देख्यो भने कुरा काट्न थाल्छन्। ल भन्नुहोस् त।
खै कसरी भन्नु, मैले आफ्नो मनको कुरा उहाँलाई भने भने उहाँले मलाई गलत पो बुझ्नुहुन्छ कि? उहाँले मलाई स्वार्थी मान्छे रहेछ भनेर घरबाटै निकालिदिनु भयो भने त यति सुन्दर अनुहार मैले देख्न पनि पाउँदिनँ। बरु धैर्य गर्छु, उहाँको मन जित्ने कोसिस गर्छु। उहाँको मन जित्न सके भने त उहाँले नै मलाई प्रस्ताव राखिहाल्नुहुन्छ नि। हो, अहिलेलाई मैले धैर्य गर्नु नै ठिक होला।
सर ल के भन्छु भन्दै हुनुहुन्थ्यो, हजुर त टोलाउन पो थाल्नुभयो त, भन्नुहोस् न।
हजुर, त्यो खास कुरा चाहिँ के भने नि,
हजुर तपाईँले भन्नुहुन्न के भन्न खोज्नुभयो, अप्ठ्यारो लागे जस्तो छ। अप्ठ्यारो मान्नु पर्दैन, भन्दा हुन्छ, म त साथी जस्तै त हो नि, भन्नुहोस् न।
कुरा चाहिँ है,
हजुर
त्यो
तपाईँले भन्नुहुन्न, मलाई थाहा भयो। ल हिँड्नुहोस् जाउँ।
म पछि भन्छु ल।
हस् हजुर हस्, ल जाउँ।
जाउँ,
चिसोमा बसेर अघि नै घर जानु पर्थ्यो नि।
म पछि चाहिँ भन्छु है।
हस् हजुर ल आउनुहोस्, अगाडि हिँड्नुहोस् नि त।
म बिस्तारै आउँछु। हजुर, हिँड्नु न। सुन्नुहोस् त,
हजुर
यो गाग्री म एकछिन बोकिदिउँ?
ल किन, म आफै बोकिहाल्छु नि। हजुरको खुट्टा दुख्छ, हजुरले पनि भारी बोक्नुहुन्छ त बिरामी मान्छेले। ल जा
होइन, खुट्टा बिस्तारै निकाउँदैछ, गाग्री पनि धेरै ठुलो रहेछ, म बोकिदिन्छु नि एकछिन।
पर्दैन, मलाई त बानी परिसक्यो गाग्री बोक्ने, पानी ल्याउने त। हजुरलाई चाहिँ बरु धेरै गाह्रो भयो होला, आज धेरै बेर भयो बाहिर बस्नुभएको, अब जाने है।
छैन छैन, गाह्रो भएको छैन, म एकछिन बोकिदिन्छु नि है,
पर्दैन,
एकैछिन बोकिदिन्छु।
बिरामी मान्छेलाई गाग्री बोकाउन लाउँछु होला त मैले। ल जा।
कान्छी बहिनी,
ए गौरी दिदी,
कान्छी बहिनी, पँधेरामा गएर आए कि? सर पनि जानुभएको?
होइन सरलाई घर बस्दा बस्दा बोर लाग्यो रे, त्यही भएर एकछिन निस्किनु भएको थियो। सर यतै बस्नुभयो, म पँधेरामा गएर पानी लिएर आएको अनि सँगै फर्किँदैछौँ।
ए अनि सर तपाईँलाई कस्तो छ त अहिले?
अहिले त ठिक छ, पहिलाको भन्दा धेरै ठिक भइसक्यो। उहाँसँग पँधेरामा जाउँ भनेको उहाँले जानै दिनु भएन।
कान्छी एकछिन यता आऊ न, तिमीसँग अलिक सानो सल्लाह छ कि।
ए हस्, के भन्न खोज्नु एकछिन है सर।
आऊ न।
के सल्लाह गौरी दिदी भन्नु त?
त्यही अस्ति मैले भनेको कुरा,
कुन कुरा है?
त्यो सागर सर र तिम्रो कुरा के?
अनि के त?
सागर सरले प्रेम प्रस्ताव राख्नुभयो?
के के न कुरा होला हुन त, कहाँ राख्ने दिदी? छैन
ए लाटी, बरु आफैले राख्दा हुन्छ नि।
दिदी, हजुरलाई थाहा छ त मेरो जीवन। यस्तो कुरा मैले कसरी भन्नु दिदी? होस्, म त यस्तो कुरै गर्दिनँ। हुन त सरले अघि भर्खर पनि केही भन्न खोज्नु भएको थियो, तर फेरि भन्नै सक्नु भएन। त्यो कुरा के थियो मैले थाहा पाउन सकिनँ। यो प्रेम स्रेमको कुरा त छोडिदिनु हौ दिदी।
यति राम्रो असल मान्छे नगुमाऊ है, मैले त भनिदिएछु।
खै दिदी, के हो के हो, मान्छे मात्र असल देखेर हुँदैन, उहाँको परिवार कस्तो हुनुहुन्छ केही थाहा छैन। फेरि पहिलाको जस्तै दुःख दोहोरियो भने के गर्नु? त्यही भएर यो कुरालाई त मैले ध्यानै दिएको छैन है गौरी दिदी।
त्यस्तो अनेकौँ कुरा सोचेर नबस कि कान्छी, मैले भनेको मानिहाल। हेर त्यस्तो असल मान्छे छ सागर सर,
खै असल र खराब पनि कसरी छुट्याउनु? के हो के हो दिदी, पहिला मेरो श्रीमान पनि मलाई साह्रै असल लाग्थ्यो, तर उहाँले मलाई थाहै नपाई भित्रभित्र ठुलो धोका दिनुभयो। गइसकेको मान्छेको के कुरा गर्नु? यस्तै यस्तै कुराहरू सम्झिँदाखेरि अरू कसैसँग सम्बन्ध जोड्ने कुरा त म सोच्न पनि सक्दिनँ। त्यही भएर अहिले त्यस्तो केही छैन गौरी दिदी। त्यही पनि आमा हुनुहुन्न, बुवा आमा सबैजनाको सल्लाहले केही त्यस्तो हुने रहेछ भने विचार गर्नु पर्ला, नत्र म आफैले त त्यस्तो केही सोचेकै छैन।
विचार गरिहाल बेलैमा।
ल दिदी ल, कति ख्याल गर्नुहुन्छ मेरो भविष्यको कति चिन्ता गर्नुहुन्छ तपाईँ। अघि नै जानपाक भाइ दिदी अनि पँधेरामा सँगै हुने रहेछ।
हो नि,
ल ल ल, अब यो कुरा के हुन्छ, यो कुरालाई हजुरले धेरै मनमा नखेलाइस्यो।
मनमा नखेलाउनु होइन कान्छी, यो कुरा त मेरो मनमा बसिसकेको छ। म नि तिम्रो चाँडोभन्दा चाँडो घर बसेको हेर्न चाहन्छु कान्छी।
ल दिदी ल, मेरो भाग्यमा रहेछ भने घर पनि बस्ला, हजुरको चाहना पनि पुरा होला नि।
तिम्रो भाग्यमा अवश्य नै सागर सर लेखेको छ। कि तिमीले सक्दैनौ भने म आफै गएर सागर सर कुरा गरिदिउँ?
हे दिदी, उहाँको चाहना नबुझी हामीले हाम्रो कुरा राख्नु हुँदैन। उहाँको इच्छा के छ यत्तिकै गएर हामीले आफ्नो कुरा राखेर हुन्छ र? त्यहाँमाथि हाम्रो समाज, पुरुषहरूले जे गरे पनि चल्छ, महिलाहरूको सानो गल्तीलाई पनि ठुलो देखिन्छ यहाँ। त्यसैले दिदी हुँदैन, मलाई पछि झन् दुःख हुन्छ कि जस्तो लाग्छ यो कुरा अगाडि बढाउँदाखेरि। मैले त सागर सरलाई मेरो जीवनमा घटेका कुनै पनि कुराहरू भनेकै छैन। मेरो छोरी भएको कुरा, मेरो श्रीमान बितेको कुरा केही पनि सागर सरलाई थाहा छैन। सागर सरको नजरमा त म एउटी कुमारी केटी जस्तै छु। फेरि मैले यी सब कुरा भन्न जरुरी पनि ठानिनँ। अब मैले आफ्ना सबै कुरा राखेर के गर्नु भन्नु त? त्यही भएर केही गरी उहाँले आफ्नो कुरा फ्याट्ट भनिहाल्नु भयो भनेदेखि म चाहिँ यस्तो हुँ है भनेर भनिदिन्छु। उहाँले भन्न पनि सक्नु भएको छैन र म आफैले यस्तो कुरा राख्न पनि मलाई हिम्मत आएको छैन। त्यही भएर यी कुराहरू छोडिदिउँ दिदी, जानु पानी लिन। सागर सर बाटोमा उभिराख्नु भएको छ, उहाँको खुट्टा दुख्ला।
हेर न लाटी, बिहेको कुरा चाहिँ नराख्ने, सरको खुट्टा दुख्यो होला रे, म जान्छु है भन्ने माया त लाग्दो रहेछ त।
गौरी दिदी, लाग्छ नि माया त, मैले कसलाई पो माया गर्दिनँ र? मलाई त आफ्नो शत्रुको पनि माया लाग्छ। सानोहरूलाई माया, ठुलो मान्छेलाई आदर गर्न सिकेकी छु मैले। झन् सागर सर त मेरो लागि ईश्वर जस्तै हुनुहुन्छ। उहाँले गर्दा मेरो बुवाको समयमै उपचार भयो। उहाँले हामीलाई त्यति ठुलो सहयोग पुर्याउनु भएको छ। हामी एउटै घरमा बसेको पनि यत्तिका दिन भइसक्यो, तर पनि सरले मलाई कहिल्यै नराम्रो नजरले हेर्नु भएको छैन। त्यसैले मलाई एकदमै उहाँलाई इज्जत गर्न मन लाग्छ। अहिले बिरामी हुनुहुन्छ, त्यसैले अलिअलि माया पनि गरे जस्तो देखेको मात्रै हो गौरी दिदी।
उहाँप्रति मेरो मनमा माया साँच्चीकै भए पनि म उहाँसँग बिहे चाहिँ गर्दिनँ, किनकि हाम्रो समाज कस्तो छ तपाईँलाई थाहा छँदैछ। उहाँको आफ्नो समाजमा आफ्नो छुट्टै खालको इज्जत होला, उहाँको परिवारको इज्जत होला। उहाँले मलाई बिहे गरेर लाने बित्तिकै फलानाको छोराले त एउटी विधवा केटीलाई बिहे गरेर ल्याएछ भन्लान्, उहाँहरूको परिवारको इज्जत घट्ला। म त बिहे त्यतिखेर मात्रै गर्न तयार हुन्छु गौर दिदी, जतिखेर यो समाजले विधवा बलात्कृत नारीहरूलाई पनि सम्मान गर्छ, माया गर्छ। उनीहरूलाई कसैले बिहे गर्यो भने पनि त्यस्तो पुरुषलाई छुट्टै आदर इज्जत गर्न थाल्छ। त्यतिखेर मात्रै मेरो बिहे सम्भव होला। नत्र अहिलेको यो समाजमा म जस्तो मान्छेले अर्को एउटा कुमार केटासँग बिहे गरेर एउटा सुन्दर जीवनको कल्पना गर्नु भनेको यो मात्र कल्पनामा सीमित हुने कुरा हो। त्यसैले गौरी दिदी, यी सबै कुराहरू अहिले मैले सोच्न पनि सुहाउँदैन। यस्ता कुराहरूको कल्पना गरेर म त्यो दुनियाँमा हराउन थालेँ भनेदेखि मलाई झन् पीडा हुन्छ। यस्तै हो दिदी, अब जे हुन्छ राम्रै हुन्छ। हजुरले मेरो चिन्ता नगर्नु, अहिले जाने है।
ल ल, त्यो कुरा चाहिँ विचार गर है।
ल के ल, म विचार गर्छु। मलाई बिहे गरेर पराई गाउँतिर पठाइहाल्ने तपाईँको ठुलो चाहना छ है। मलाई यहीँ बसोस् जस्तो लाग्दैन?
तिम्रो घर बसेको हेर्ने ठुलो रहर छ कान्छी मलाई।
ल ल
ल अहिले म जान्छु ल। ल।
धेरै बेर पो लाउनु भयो त। गौरीदिदीले मलाई कहाँ लानुभएको होला, के सल्लाह होला?
सर
अबि
तर्सिनु भयो, यहीँ पो उभिएर बस्नु भएको रहेछ। हजुर जानुभएको भए हुन्थ्यो नि बिस्तारै घर।
तपाईँलाई कुरेर बसेको नि,
ए मलाई किन कुर्नु पर्थ्यो र, ल जाउँ हिँड्नुहोस्।
अनि धेरै बेर पो लाउनु भयो त, के सल्लाह गर्नुभयो त्यस्तो?
के सल्लाह हुनु, दिदीबहिनीको यसो कुराकानी, हिँड्नुहोस् जाउँ। ल आउनुहोस्।
ल अब यत्तिको राम्री भएर गएपछि, यस्तो मोडर्न लुगा लाएर गएपछि कसो नपत्याउला र त्यो सागरले? आखिर त्यसको आमाले खोजेको पनि म जस्तै राम्री मोडर्न देखिने अनि धनीमनी खालको केटी खोज्या त होला नि। अब हेर्दै जा कान्छी, तेरो खुसी मैले कसरी खोज्दो रहेछु। अब मैले त्यो सागरलाई पट्याएर तेरो अगाडि कसरी म सागरको बनेर देखाउँछु नि, अनि थाहा पाउँछेस्। अब सुरु हुन्छ जुने र सागरको प्रेम कथा। अनि कान्छी हेरेको हेरै
कान्छी मात्र होइन, यहाँ मै हेरे हेरे परिसकेँ। होइन हो, तैँले त ज्वाइँको पाइँट कहिले काटेर कट्टु लाउन भ्याइसकिछस् त। हेर लाज मर्दो, यहाँ बहिनी ज्वाइँको गाउँमा आएको छ, यत्र यत्र तिघ्रा देखाएर ठुटे कट्टु लाएर लख लख हिँड्न लाज लाग्दैन तँलाई? तीमाथि बिहे गरेको मान्छे। लु अरू त ठिकै हो, मेरो भाइले दियो भने के भन्ला यस्तीलाई?
मैले दिन्छु। अनि के भन्छ तेरो भाइले? झन् ओहो मेरो बुढी कति राम्री भयो कि भनेर मक्ख पर्छ नि, कति नखुबे। ल ल अरू कुरा छोडिदे, यहाँ मेरो योजना बेग्लै छ।
के छ हौ तेरो योजना चाहिँ फेरि?
अब के छ भन्नु, तँलाई थाहा छँदैछ त, कतिचोटि भन्नु एउटै कुरा।
होइन कतिचोटि भनिस् हौ, कहिले चाहिँ भनिस्? म अस्तिदेखि राम्रोसँग मसँग बोलेकी नै छैन, जहिले पनि घोर्रेर टोलाएर बसी, मनमा के के कुरा खेलाएर बसेकी हो, के चाहिँ योजना बुनेकी हो? होइन फेरि मेरो भाइलाई छोडेर अर्कैसँग पहिला जाने योजना बुनेছি क्या हो?
जान्छ तेरो आमा पहिला, जतिखेर पनि जोसँग पनि के जोसँग पहिला जाने जस्तो देखिस्। अब त पहिला गयो भने पनि सागरलाई पट्याएर सागरसँग जाने हो, सागरसँग।
लान्छ तँलाई सागरले, पत्याउनु पर्यो नि तँलाई सागरले। खुब नाटक पारेर स्टाइल पारेर हिँडेको छ खुब। कुन दिन मेरो भाइले पनि तँलाई छोडिदिन्छ। बल्ल बल्ल तिन चारवटाले छोडेर तँलाई भिराइदिएको छु, त्यही पनि तँलाई पनि छोडिदिएर अनि खलिस यत्रो भएको अनि कहाँ जाँदी रहेछ?
छोड्छ तेरो भाइले, तेरो भाइले के छोड्छ, म चाहिँ त्यसलाई छोडिदिन्छु कुन दिन। कति न नाटक गरिदिरहेछ। यहाँ हेर, यहाँ म हिरोइन भन्दा कुनै कम देखेकी छु म? लु भन्। उफ, यस्तो राम्री भएर बसेको मान्छेलाई कति नै हेप्दिरहेछ, भाइले छोडिदिन्छ नि अरे।
के गर्नु र?
तेरो भाइले के छोड्छ? तेरो भाइलाई चाहिँ म छोडिदिन्छु।
खुब तँ तर म नगर है, जस्तै भए पनि तेरी म आमाजु हो नि।
ओहो त आमाजु, त आमाजु हुनुभन्दा अगाडि त मेरो साथी थिइस् त, कति न आमाजु मान खोजे कि कति न।
कति खालको रहेछ उसैले भनेको जित्न पनि हो, तेरो यही बानीले गर्दाखेरि पहिला हिँडिरहनु पर्यो क्या।
त्यो नाटक गर्छस् धेरै, कति न।
अಯ್यो बाबु धेर नकुट है, मेरो पनि हात छ नि, मैले चाहिँ कुट्न आउँदैन र।
तेरो त्यो भाइलाई पनि छोडेर म कुन दिन पख न अर्कैसँग गइदिन्छु नि थाहा पाउँ। अर्कैसँग त के जानु, सागरसँग जान्छ, सागरसँग, बुझिस्? सागरलाई पट्याउँछु।
धन्न मेरो भाइ सोझो छ र यो आमा जुन सोझो पाइछ, तिग्रा देखाइदेखि हिँड्न पाइछस्।
ओहो तेरो भाइ सोझो भएर होला तिन तिनवटीले छोडेर गएको, कति न झन्।
त्यही सोझो भएर छोड्यो नि, झन् तैँले पनि छोड्ने भएपछि झन्
ल गइदिउँ न त नि भनेर उसको भाइसँग दया गरेर पहिला के गइदिएको थिएँ, हेप्दी पो रहेछ लौ। कति न पहिला मेरो साथी थिएँ भन्ने कुरा नभुल है, आमाजु भएर हक जमाउनु नखोज।
हक मैले चाहिँ होइन, मेरो भाइले तँमाथि हक नजमाएर खुब पशुपतिमा डामेर छोडेको त साँडे जस्तो रग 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 गर्दै हिँडेछेस्। हो त्यस्तो रग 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 गर्दै हिँडेर तैँले पछि दुःख पाउँछेस् अनि पुर्पुरमा हात लाएर पछुताउनु पर्ला है केटी।
म चाहिँ होइन, तँ चाहिँ पछुताएर बस्नु पर्ला। यहाँ मेरो दिमाग खराब गरेर समय बर्बाद गरेर बस कि उता उहाँ कान्छीले चाहिँ सागरलाई पट्याएर कसैको मुख हेरेर मन नलाइन बनाएर राखिसक्यो होली, अनि त्यतिखेर तँ चाहिँ पछुताउँछस्, म होइन। बिर्सिस् त्यो कान्छी तेरो र मेरो दुश्मनी भन्ने कुरो?
कहाँ बिर्सिनु, त्यत्रो माफ माग्दा पनि त्यो कान्छी माइत आउँदाखेरि मलाई माफ नदिकन आएको कुरा नि काहीँ म बिर्सिन्छु त?
हो, त्यो सबको लागि म यो गर्दैछु। आफू चाहिँ झन् बिहान नसुती नसुती उज्यालो नहुँदै उहाँ साथीको घरमा गएर लुगा मागेर नक्कल पारेर बसिरहेको छु, ऊ चाहिँ कति न न्यु खोजेर बसिदिरहेछ। हिँड बरु अब त्यतैतिर जाने अनि सागरलाई पट्याउने, बुझिस्?
कहाँ जाने भन्छ फेरि यो?
कस्तो यत्रो कुरा गरेर कहाँ जाने भनिदिरहेछ। सागरलाई पट्याउने क्या, उहाँ कान्छीले पट्याएर उहाँ एकोरो बनाइसक्यो होला, त्योभन्दा अगाडि हामी जानुपर्छ। बरु मलाई कस्तो देखिया भन्।
तँलाई त राम्रै देखेछ, मलाई चाहिँ हेर्दै यस्तो पो लुगा लागेको छु, एउटा साडी फेरेर आउँछ है म।
अनि तँलाई चाहिँ किन फेर्नु पर्यो? अब त्यो कान्छीको बुढो भए बाबुले पट्याउने होइन तँलाई, अनि सागरले त झन् तँलाई हेर्ने कुरै भएन मलाई छोडी छोडी, अनि किन चाहिँ राम्री हुनु पर्यो?
के बेर यो छोटा कटु नपत्याएर न धोती लगाएको मान्छे मन पराउँछ कि?
खुबै खुबै खुबै। ल ल जा, छिटो फेरेर आइज, आउने भयो। म त्यहाँ जाँदै गर्छु, यो यसो एक दुईवटा सेल्फी हान्दै गर्छु। ल यो ल राखिदिए ल मेरो भित्र,
ल ल जा कहाँ यत्रो ऐना सैना बोकेर
छिटो आइज। धेरै नक्कल मभन्दा राम्री भएर नआइज नि फेरि, सागरले तँलाई आँखा लगायो भने अनि म चाहिँ हेरे हेरे गर्नु होला खुबै।
ल ल जाँदै गर।
नानी, के गरेको यो तिमीले?
चुरोट खान सिकेको।
यति सानो मान्छेले यसरी चुरोट खान सिक्ने हो त?
अब हाम्रो घरमा सबैजनाले चुरोट खान्छ, सल्काउने नि मै हो, किन्न जाने नि मै हो, अनि मैले सिक्नु परेन?
सानो, तिमी जस्तो बच्चाले यसरी चुरोट किन्न जानमा, चुरोट सल्काउन जानमा समय बर्बाद गर्यो भनेदेखि कहिले पढ्ने, कहिले ठुलो मान्छे हुने? तिम्रा यी कलिला हातमा त यो चुरोट होइन सानो, कापी कलम हुनुपर्छ, ज्ञान गुणका कुराहरू भएको किताब हुनुपर्छ। अबदेखि तिम्रो घरको मान्छेहरूले तिमीलाई चुरोट किन्न, चुरोट सल्काउन जा भन्यो भनेदेखि तिमीले कहिले पनि नमान्नु। अहिलेदेखि यसरी चुरोट खान तिमीले सिक्यौ भनेदेखि ठुलो मान्छे भएर तिमीले के गर्छौ? तिमी भनेको त भोलि पर्सि धेरै पढेर यो देशको लिडर बन्न सक्ने मान्छे हो। तिमीहरूले यस्तो यस्तो कुरामा समय बर्बाद गर्नु हुँदैन सानो। मलाई थाहा छ, म पँधेरोमा आउँदाखेरि तिम्रो दिदीले तिमीलाई चुरोट किन्न पठाउनु भएको थियो। तर अबदेखि यसरी चुरोट किन्न जाने, चुरोट सल्काउन जाने काम नगर। घरमा मम्मी बाबालाई म यस्तो गर्न सक्दिनँ, मलाई पढाउनुहोस्, म पढेर ठुलो मान्छे बन्न चाहन्छु भन, हुन्छ?
अनि मलाई चुरोट किन्न गएन भने पिट्नुहुन्छ?
सानो, तिमीलाई कसैले पिट्यो भनेदेखि मलाई भन। तिमी स्कुल गएको छ कि छैन?
छैन।
अबदेखि तिमीलाई यसरी चुरोट किन्न पठाउने, तिमीलाई नपढाउने काम गर्नुभयो भनेदेखि तिमी हाम्रो घरमा आउला। तिमीलाई हाम्रो घर थाहा छ नि?
थाहा।
हाम्रो घर आऊ अनि तिमी हाम्रै घरमा बसौली, अनि हामी तिमीलाई पढाउँछौँ, ठुलो मान्छे बनाउँछौँ। यसरी यस्तो काममा नलाग हस्। यो चुरोट फालिदिउँ है, यसले कसैलाई फाइदा गर्दैन सानो। यस्तो चुरोट खाने मान्छेको वरिपरि तिमी बस्यौ भने तिमीलाई पनि असर गर्छ। तिमीलाई अहिलेसम्म खाएको छ कि छैन?
के भन्छ अरे, सबैले खान्छ अनि मलाई नि खा खा भन्नुहुन्छ।
यस्तो कुरा सिकाउने मान्छेसँग तिमी बस्दै नबस अबदेखि है।
अरूको बच्चालाई त यति धेरै माया गर्नुहुन्छ, झन् आफ्नै बच्चा भएपछि त कति धेरै माया र असल शिक्षा दिएर हुर्काउनुहुन्छ होला।
हाम्रो घर जान्छौ?
अँ अहिले जान्न, अनि खोज्न आएर पिट्यो भने म के गर्ने? पछि आउँछु ल।
ल अबदेखि म पढ्छु भन घरमा, तिमीलाई कुटपिट गर्नुभयो, नराम्रो केही भन्नुभयो भने मेरोमा आऊ हस्। ल अब जाऊ। कसैले चुरोट किन नल्याएको भनेर सोध्यो भनेदेखि कान्छी दिदी भेट हुनुभएको थियो बाटोमा, फ्यालिदिनु भयो, यस्तो खानु हुँदैन अरे भन हस्। ल हस्।
म जान्छु नि।
कान्छीजी, त्यति सानो बच्चालाई कस्तो काम लगाउनु भएको, कस्तो परिवार होला है उहाँको।
हजुर। खै के हो के हो, मान्छेहरूले भन्छन् अब त गाउँ पनि विकास भइसक्यो, गाउँका मान्छेहरू पनि बुझ्ने छन् भनेर। तर केही केही गाउँलेहरू त बुझ्ने भएका छन्, तर धेरैजसो गाउँलेहरूमा अझै पनि यस्तो कुराहरू छ। यसले गर्दाखेरि हाम्रो पुस्तालाई पनि बिगारिरहेको छ, कुलततिर फसाइरहेको छ। के गर्नु, यस्तो कुरा तपाईँ र हामीले सल्लाह गरेर यो कुराहरूलाई बढाएर केही हुँदैन। जति सक्दो आफूले भेटेका मान्छेहरूलाई सम्झाउने, त्योभन्दा बढी हामीले के नै गर्न सक्छौँ र।
त्यही त, हेर्नुहोस् त निर्दोष बच्चालाई।
यस्तै हो सर, जाउँ ल। हजुरलाई आज धेरै गाह्रो भयो, अघि पनि मैले त्यहाँ त्यत्रो बेर उभ्याएँ, के गर्नु। ल जाउँ जाउँ।
हुन्छ।
कति टाइम लाउँछ यो खुसी महारानीले लुगा फेर्न भने त गई न, मभन्दा राम्री भएर पो आउने हो। ओहो, यो खुसीले त तनाव देली जस्तो छ मलाई। मभन्दा राम्री भएर आएर त्यहाँ सागरले मलाई हेर्ने ठाउँमा उसलाई चाहिँ हेऱ्यो भने त तनाव हुन्छ त हौ। के गर्ने होला? होइन, त्यसलाई त लान हुँदैन, त्यसलाई त अलग्गै राख्नुपर्छ, म एक्लै जान्छु। फेरि सागरले त्यसलाई हेरेर मलाई हेर्न छोड्यो भने अब त्यस्तो त्यो बुढा मरेको त्यो कान्छी विद्रोहीलाई त मन परायो भने त्यो खुसीको त बुढो नै मरेको छैन। अब त्यो सागरलाई त जस्तो भए पनि मन परिरहेछ। अहिले आएर मलाई त्यो सागर पनि ठिक लाग्न छोड्यो है। तर जेसुकै होस्, आफूलाई त सागर मन परेको छ, जे भए पनि अब ट्राई गर्न चाहिँ छोडिन्न। त्यतिखेर आउँछु अहिले यो।
दिदी, के भयो तपाईँलाई? कहाँ हिँड्नु भएको यस्तो भएर?
कहाँ हिँड्नुभएको भन्छ झन् साइड बिगारिदिरहेछ। अब त भरि गाडी ल्याएर साइड पर्न लाग्यो भनेको त कहाँ हिँड्ने भए के अरे? झन् मैले अस्ति नै भनेको होइन, म केही न केही सोध्छु, केही प्लान बनाउँछु भनेर।
के प्लान हो? होइन, के चाहिँ गर्न आँट्नु भयो फेरि?
ल तैँले भने कि होइनस्, त्यो केटा आइकन त कान्छी त कस्तो खुसी भएर बसेकी छ, कोहीसँग बोल्दिनँ भनेर। हो, त्यही कान्छीको खुसी खोज्नको लागि मैले अनेक प्लान बनाइरहेको थिएँ, आज त्यही प्लानको लागि सुरुवात गर्दैछु, त्यहीँ जान लागेको।
ए हो र दिदी, आजैदेखि सुरु गर्ने हुने?
अँ
यति राम्री भएर गएपछि त सागरले कसो नपत्याउला र?
कतिहाल्छ नि।
म नि जान्छु नि दिदी।
के अरे म नि जान्छु रे? अहिले भाइ विदेशमा छ भने धेरै चुमुक चुमुक नभए के म भतेर खान जानु लागेको रे, म नि जान्छु नि गरेँ कि कति न। अँ खुसी महारानी पनि म नि जान्छु भनेर उहाँ नक्कल पार्न गएकी छे। मभन्दा राम्री भएर आयो भने आफूलाई कस्तो टेन्सन भइरहेछ, कति न म नि जान्छु गरिदिरहेछ। त्यो मलाई चाहिँ किन जानु पर्यो? हँ, चुप्प लाएर घर घर भात पकाएर बस्न मिठो मिठो, कति न नाटक गरिदिरहेछ। जा घर, म नि जान्छु अरे ताँती लाएर जानु पनि एउटा त एउटा केटा देख्नु नहुने। त्यो खुसीलाई छिटो पठाइदे है।
ल ल।
बाबु पनि यति बेलासम्म आइपुग्नु भएन। नयाँ मान्छे, नयाँ ठाउँ, त्यहाँमाथि घाइते, कता जानुभयो होला त? कान्छी पनि यति बेलासम्म आइपुगेन। ए छोरीले बाबुलाई पनि पँधेरोमा लिएर गयो कि?
होइन बुवा होइन, पँधेरोमा जान्छु भन्दै हुनुहुन्थ्यो, टाढा छ पँधेरो नजानु भनेर मैले घरमै फर्किनु भनेको थिएँ। सर त बाटोमै बस्नु भएको रहेछ, अनि हामी सँगै आएको।
ए आउनु बाबु, आउनु, बसौँ।
हस् बुवा।
यति गहिरो घाउ छ, नहिँड्नु भएको भए हुन्थ्यो नि बाबु।
होइन बुवा, कस्तो घरभित्र बस्दा बस्दा दिक्क लाग्यो। अनि म त एकछिन भए पनि यसो हावा खाउँ भनेर निस्केको।
हुन्थ्यो नि बाबु, अब यसरी हिँडेपछि तपाईँलाई नै गाह्रो हुन्छ घाउ निको हुनलाई।
हेलो,
हेलो नानी, हेलो। मैले त तपाईँलाई चिनिनँ।
तपाईँले मलाई के चिन्नुहुन्थ्यो? म पनि तपाईँलाई चिन्दिनँ। म त हाम्रो सागरजीलाई लिन आएको।
ल, मलाई लिन आउनुभएको रे? मैले त तपाईँलाई चिनिनँ, को हो तपाईँ?
तपाईँले त कहाँ चिन्नुहुन्छ त मलाई? तपाईँकी आमाले चिन्नुहुन्छ। ल, किन अलमल पर्नुभएको सागरजी? तपाईँलाई तपाईँको आमाले कति खोज्नु भएको छ। म तपाईँलाई खोज्दै खोज्दै लिन आएको।
होइन तपाईँ जुना दिदी होइन र? कस्तो अर्कै भएर आउनुभएछ।
को हो यो केटी?
ल चिन्नु भएन मलाई? हजुर जुना दिदी होइन र?
जुना? को जुना? चिन्दिनँ म जुना सुना। म त प्रिया हो। सागर सरको आमाले सागर सरलाई खोजेर ल्याउनु भनेर पठाउनु भएको मान्छे। अनि तिम्रो नाम चाहिँ के हो नि?
कान्छी।
ए कान्छी? अनि कान्छीजी, तपाईँलाई अलिकति पनि लाज लाग्दैन अर्काको छोरालाई यत्रो दिनसम्म यहाँ घरमा राख्नलाई? उसको बुवा आमाले कति चिन्ता गर्यो होला भन्ने कुरो अलिकति पनि सोचेनौ? राम्रो केटा देख्ने बित्तिकै राखिहाल्नु पर्ने घरमा।
त्यस्तो होइन दिदी, उहाँ लडेर घाइते हुनुहुन्थ्यो, त्यही भएर यहाँ बस्नुभएको।
ल ल भयो, ठिक छ। सागरजी आउनुहोस् यहाँ मसँग।
म अझै पनि कन्फ्युज छु, तपाईँ हो चाहिँ को हो?
को रे? तपाईँकी आमाले मन पराएर तपाईँको लागि बिहे गर्न ठिक पारेको केटी हुँ म। तपाईँकी आमाले मेरो छोरा कहाँ गएको छ खोजेर धेरै कुराहरू गर्नु भनेर पठाउनु भएको छ, त्यही भएर एकान्तमा गएर कुरा गर्नु छ। हिँड्नुहोस् त,
ए ल ठिक छ, त्यसो भए तपाईँ अहिले घर जानुहोस्, पछि आमाहरूसँगै बसेर कुरा गरौँला। अहिले मेरो खुट्टा पनि बिरामी छ, त्यस्तो केही इम्पोर्टेन्ट छ भने भन्नुहोस्, नत्र तपाईँले भनेको ठाउँमा चाहिँ म जान सक्दिनँ।
यहाँ कुरा गर्न मिल्दैन।
बाबु जानु न जानु, हजुरकी आमाकी रोजाइकी केटी रहेछन्। अब के होला कुरो, गएर बुझेर आउनु। जानु न बाबु, जानु, जानुहोस् बाबु जानुहोस्, कुरा सुनिदिनुहोस् के हो, जानुहोस्, बिस्तारै जानु। ए भगवान्,
म समाइदिउँ सागरजी, साह्रै गाह्रो भयो जस्तो छ। जाउँ, हिँड्नुहोस् हिँड्नुहोस् न, के टोलाइरहनु भएको, छिटो हिँड्नुहोस्।
हेर त छोरी, बाबु यति असल हुनुहुन्छ, अब यस्तो बाबुलाई उनकै आमाले केटी खोज्या कस्ती। छ्या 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 छ्या, नकचरी लुगा लगाएको हेर्न कस्तो लुगा लगाएको छि।
बुवा, हजुर जस्तो बुझ्ने मान्छेले अरूलाई छिछि भन्न सुहाउँछ त? अरूको पहिरन हेरेर यसरी मूल्याङ्कन गर्नु पनि ठिक हुँदैन बुवा। पहिरन त आफूलाई जे सहज लाग्छ त्यही लाउने त हो नि। पहिरन जस्तो लाग्ने उहाँको मन राम्रो होला नि त, सफा होला।
खै छोरी, त्यसको मन फोहोर हो कि सफा हो भन्ने कुरो त त्यसको बोलीबाटै थाहा पाइहाल्यो नि। हेर त्यसले बोले कि तँलाई, मलाई त रिस उठेर गला सला चड्काइने जस्तो लागेको थियो। म बिरामी भएको बेला भएर बचिथ्यो।
आमामा मेरो बुवा रिसाउनु भएको, यसरी रिसाउँछन् त बिरामी मान्छे। मेरो अगाडि त यस्तो भनिहाल्नु भयो, सरको अगाडि पनि उहाँको बारेमा यस्तै भन्नु होला र सरलाई मन दुख्ला नि सरको। फेरि सरको हुनेवाला श्रीमती हुनुहुँदो रहेछ, सरको अगाडि चाहिँ यस्तो नभन्नु है बुवा।
कहाँ भन्छु त उनको अगाडि, आफ्नी छोरीलाई भएर पो भने त।
तर तपाईँलाई थाहा छ बुवा, अघि आउने सरको हुनेवाला श्रीमती प्रिया कि के भन्दै हुनुहुन्थ्यो नि नाम, उहाँको अनुहार त उता मेरो घरमा एकजना जुना दिदी भन्ने हुनुहुन्छ क्या, खालि मेरो कुरा काट्ने, मेरो कहिले राम्रो नचाहने, खालि त्यस्तै त्यस्तै गाउँभरि उहाँले कसैलाई पनि राम्रो मान्नुहुन्न थियो।
के छोरी?
आमाले त एकचोटि उहाँलाई कस्तो गाली गर्नु पनि भएको थियो। ठ्याक्कै उहाँसँग अनुहार मिल्दो रहेछ उहाँको। तपाईँलाई थाहा छ बुवा, अस्ति यहाँ पनि आउनु भएको थियो जुना दिदी त।
हो र?
हजुर सुतिराख्नु भएको थियो अनि चिया खाएर जानुभएको। आज फेरि प्रिया भन्नुहुन्छ, तर मलाई ठ्याक्कै जुना दिदी जस्तो लाग्यो बुवा। यस्तो नै हुन्छ र भने।
खै छोरी, अब संसारमा कतिको कतिसित अनुहार मिल्छ भन्थे, न यो डङ्किनी पनि त्यही जुना भन्ने चण्डाली जस्तै हो कि जुम्ल्या त होइन।
खै अर्काको छोरीलाई डङ्किनी भन्छन् त।
त्यसलाई त
छोडिदिनु, जे भए पनि सरको हुनेवाला श्रीमती हुनुहुँदो रहेछ, राम्रो होस् उहाँहरूको, होइन बुवा?
खै छोरी।
आउनुहोस् न, बिस्तारै आउनुहोस् है।
भयो त, एकान्त भन्दा भन्दै यति टाढा आइसक्यो। आमाले के भन्नुभएको छ भन्नुहोस् त, के कुरा हो?
कुरा त कति छन् कति छन्, अब एउटा हुनेवाला श्रीमान श्रीमती बिच कस्तो कुरा हुन्छ त्यो नि भनिराख्नुपर्छ र।
छोड्नुहोस्, मलाई यसरी छोएर कुरा गरेको मन पर्दैन। आमाले के कुरा भन्नुभएको छ त्यो कुरा भन्नुहोस् अनि जानुहोस्।
जानुस् रे, कहाँ जानु? तपाईँलाई थाहा छ मैले तपाईँलाई कति धेरै खोजेँ, कहाँ कहाँ खोजेँ, बल्ल त भेटिरहेको छु। अब त म तपाईँलाई छोडेर कहीँ जाँदिनँ, तपाईँसँगै बस्ने हो।
छोड्नुहोस्। ए, एकचोटि भनेको तपाईँलाई लाग्दैन? मलाई यसरी टाँसेर बसेको मन पर्दैन भनेर बुझ्नुभयो नि तपाईँले? छोरी मान्छे भएर यसरी छोरा मान्छेसँग टाँसेर कुरा गर्नु तपाईँलाई अलिकति लाज लाग्दैन?
लाज? के को लाज? अनि को केटा? तपाईँ मेरो केटा होइन नि, तपाईँ त मेरो हुनेवाला श्रीमान हो।
हुनेवाला होला, भइसकेको त होइन नि। त्यसले तपाईँ आफ्नो ठाउँमा बसेर कुरा गर्नुहोस्, बुझ्नुभयो? आमाले के भन्नुभएको छ भन्नुहोस्, होइन भने म जान्छु।
सागरजी, कस्तो कुरा गर्नुभएको?
छोड्नुहोस्।
तपाईँले त आफ्नो आमाको हरेक इच्छा चाहना पुरा गर्नुहुन्छ होइन? तपाईँको आमाको चाहना भनेको तपाईँ र म एकान्तमा धेरै समय बिताओस् भन्ने छ। के तपाईँ आफ्नो आमाको चाहना पुरा गर्न सक्नुहुन्न?
सक्छु, म मेरी आमाको हरेक चाहना पुरा गर्न सक्छु, तर यस्तो खालको चाहना होइन। मलाई त विश्वास थियो मेरी आमाले मेरो लागि असल केटी खोजिदिनु भएको छ भनेर, तर तपाईँ त भइगयो। म कसैलाई जज गर्न चाहन्न, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
मैले कुरा बुझेँ, तपाईँले मसँग बोल्न नचाहनुको कारण, मसँग समय बिताउन नचाहनुको कारण सब त्यो कान्छी होइन? त्यो जब दुई कौडी कान्छीको लागि तपाईँले आफ्नै आमाको इच्छा चाहना अनि रोजाइ मलाई लत्याउँदै हुनुहुन्छ होइन? आखिर के छ त्यो केटीमा? तपाईँ यत्रो दिनदेखि त्यही केटीको घरमा बसिरहनु भएको छ। तपाईँ हिँड्नुहोस् मसँग, मेरो पनि यहाँ तल साथीको घर छ, म तपाईँलाई त्यहीँ लगेर राख्छु।
मलाई तपाईँसँग कहीँ जानु छैन, बुझ्नुभयो? अनि अर्को कुरा, कान्छीलाई दुई कौडी कि भन्नुभयो नि, कान्छीलाई दुई कौडी कि भन्नुभन्दा पहिला तपाईँले आफूले आफूलाई निहाल्नुहोस्। एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको इज्जत गर्न नजान्ने तपाईँ जस्तै छोरी मान्छेले गर्दा यहाँ सम्पूर्ण छोरी मान्छेको बदनाम भइरहेको छ, बुझ्नुभयो? अनि अर्को कुरा, कान्छीमा के छ भन्नुभयो नि, कान्छीमा त्यो छ जुन तपाईँमा छैन। एउटा छोरी मान्छे भएर छोरी मान्छेको 1% पनि गुण नहुने तपाईँलाई मैले के भनेर सम्झाउँ?
कसरी सम्झाउनु नि? मायाले सम्झाउनु न, म बुझिहाल्छु नि। हजुरले मायाले सम्झाउनु भयो भने त सबै कुरा बुझ्छु। तपाईँको माया नपाएर हो कि म यस्तो भयो कि? मलाई माया गर्नुहोस् न, माया।
माया होइन, तपाईँको छाया पनि मेरो वरिपरि नपार्नुहोस्, बुझ्नुभयो? जानुहोस्, मेरी आमालाई गएर भनिदिनुहोस् तपाईँको छोरो जहाँ छ एकदम ठिक छ, तर मलाई चाहिँ मन परेन भनेर।
त्यो कान्छीले त यो सागरेलाई एकहोरो बनाइसकिछे। तर हेर्दै जा सागरे, तँलाई अनेक मायाको नाटक गरेर भए पनि आफ्नो नबनाइ छोड्दिनँ र त्यो कान्छीको बिजोग बनाएर छोडिनँ भने नि मेरो नाम पनि जुने होइन।
होइन, यो के भइरहेछ? तपाईँकी आमाले पठाएको केटी हुँ भन्नुहुन्छ, होइन? मेरी आमाको रोजाइ यति धेरै गलत कसरी भयो? फेरि यो लकडाउनको बेलामा उहाँले यो घर पत्ता लगाएर यहाँसम्म कसरी आउनुभयो? अचम्म लागिरहेछ। होइन, यो के भइरहेछ? उहाँले मलाई बुवा र कान्छीजीको अगाडि त्यसरी लगिरहँदा बिचरा उहाँहरूको मनमा के पर्यो होला? उहाँले मलाई लैजाँदा बिचरा कान्छीजीले कसरी हेरिरहनु भएको थियो, उहाँले मलाई के सोच्नुभयो होला? अब उहाँहरूको अगाडि मैले यो अनुहार कसरी देखाउने होला? कत्रो चाहना थियो कान्छीजीकै मुखबाट प्रेम प्रस्ताव सुन्ने, तर यो घटनाले यो सपना सब चकनाचुर होला जस्तो छ। के गर्ने होला? तर उहाँहरू एकदमै बुझ्ने हुनुहुन्छ। म जान्छु।
ए बाबु आउनुभयो? खोइ त ती नानी आएनन्?
आउनु भएन बुवा।
ए
अनि खै कान्छीजी त हुनुहुन्न त बुवा?
भित्र भान्सामा केही गरिदियो होला। अनि बाबु, बाबुलाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर भन्नु न बुवा।
त्यो अघिकी नानीलाई बाबुले कहिले भेट्नु भएको थियो कि थिएन?
थिएन बुवा, कहाँ भेट्नु, त्यही भएर मैले अघि नै भनिहालेँ नि, उहाँलाई देखा पनि थिइनँ, चिना पनि थिइनँ।
अनि कुराकानी गर्दाखेरि कस्तो लाग्यो त, मन पर्यो बाबुलाई?
बुवा उहाँको त मलाई केही मन परेन, न उहाँको बोल्ने तरिका न उहाँको बानी व्यवहार, त्यही भएर मैले त थर्काएर पठाइदिएँ।
त्यत्रो थर्काउँदा नि त लुरुक्क परे खुरुक्क आइस् त, खुब सागरलाई पट्याउँछु भनेर गइरहेथी। हिस्सा बुढी खिस्सा दाँत भने यही हो।
चुप लाग कति न। अब मैले त्यहाँ सागरसँग मुखमुखै लाएर बसेँ भने त उसको र मेरो सम्बन्ध सकिहाल्छ नि। मैले त जसरी हुन्छ सागरलाई मिठो बोलेर त्यो कान्छीबाट खोसेर आफ्नो बनाउनु छ, बुझिस् होइन?
बुझ्न त बुझेँ हेर जुनी, तर त्यो सागर पट्टिने खालको केटो जस्तो चाहिँ मलाई लागेन। पट्टिने भएदेखि तैँले अब यस्तो मोडल मोडल ड्रेस लाएर गएपछि त पट्टिहाल्थ्यो नि।
तेरो बाजेलाई मोडर्न ड्रेस मन पर्दैन रहेछ के, सुनिस् होला नि है, खुब चियर सुन्दै थिइस् त।
त पनि खुब यो मोडल हो कि मोडल के ड्रेस लाएर यत्र यत्र तिग्रा देखाएर गएपछि केटो त खुत्रुकै पारेर पटाइहाल्छु भन्थिस् त, खोइ पट्याएकी छैनस् त।
भन्दैछु कुरै बुझ्दिनँ रहेछ। झन् उसलाई त यसरी छोटो लुगा लाएर तिग्रा देखाएको केटी मन पर्दैन रहेछ के। अब मन परोस् पनि कसरी, आफ्नो हुनेवाला बुढीले यसरी छोटो लुगा लाएको, त्यो पनि आमाले खोजिदिएको बुहारी। अब बाहिर बाहिरको केटीहरूले लाएको भए त लुकी लुकी भए पनि च्याएर हेर्थे नि। आफ्नो बुढी त जसले पनि राम्रै खोज्छ नि, बुझिस् होइन?
थाहा रहेछ त, अनि किन यत्र यता तिग्रा देखाएर गएकी त? बरु म पो फरिया चोर लगाएको थिएँ, बरु म पो यसो गएको भए मलाई पो मन पराउँथ्यो कि।
ओहो अनुहार हेर न अनुहार, तेरो त मन पराउनु जस्तै छ अनुहार पनि। झन् सिन्दुर पोते लाएर गएपछि त भयो छोडिदे, ए म जस्तो भएर जानुपर्छ। अब हेर न म फरिया चोलो लाएर कसरी जान्छु सागरलाई पट्याउन।
इस पट्याइस्, साडी चोलो लाएर अस्ति नै गएको होइन उतापट्टि, त्यही साडी चोलो लगाएको अस्ति नैको केटी त हो नि यो भन्छ, तँलाई झन् हेर्दैन।
त्यही त, के गर्ने होला होइन? त्यो सागर कस्तो खालको केटा है, म जस्तो जस्तो राम्री मोडर्न केटीलाई पनि मन नपराउने भनेको।
सब त्यही कान्छीले बिगारे हो क्या। त्यो कान्छी शिरदेखि पाउसम्म सबै छोपिने गरी लाउँछ, अब त्यस्ती केटीलाई हेर्न छोड्यो त तिग्रा देखाउनलाई हेरेर बस्छ त।
ल ल धेरै नगर त, मलाई एकछिन केही सोच्न दे।
के सोच्नु पर्यो, अब केही सोच्नै पर्दैन नि बाबु। हजुरलाई हजुरकी आमाले खोज्दै केटी मन नपरेपछि अब किन सोचिरहनु पर्यो? अब हजुरले मेरी छोरीसँग सिधै बिहे गर्ने हो। मैले यसो छड्के बुझ्दाखेरि हजुरले पनि मेरी छोरीलाई असाध्यै मन पराउनुहुन्छ, हो कि होइन भन्नु त?
त्यो त हो बुवा, कस्तो मनकै कुरा भन्नुभयो।
तर एउटा कुरा बाबु, मेरी छोरीको जीवनमा एउटा ठुलो घटना घटेको छ।
कस्तो घटना बुवा?
मेरी छोरीको बिहे पहिल्यै भइसकेको हो। बिहे भएको केही वर्षपछि मेरो ज्वाइँ बित्नुभयो। एउटी नातिनी पनि छ। अहिले ऊ बुढो मावला गएकी छिन्। यो सबै भनिसकेपछि हजुरलाई मेरी छोरी स्वीकार्य होला त बाबु?
हुन्छ बुवा, मलाई स्वीकार्य हुन्छ। विधवा र बलात्कृत नारीहरूलाई घृणा गर्ने अनि अरूको श्रीमतीलाई गुमाएर दुनियाँको घर बिगार्ने यो समाजका केही कलङ्कित पुरुषहरूको अगाडि म हजुरकी छोरी कान्छीसँग विवाह गरेर यो समाजमा एक उदाहरणीय जीवन जिउन चाहन्छु बुवा। नरुनुहोस् बुवा, किन रुनुभएको?
यो खुसीको आँसु हो बाबु, खुसीको।
नरुनुहोस् बुवा, नरुनुहोस्,
मैले धेरै पीडा सहेँ बाबु। एउटी विधवा छोरी घरमा राख्दाखेरि यो समाजले दिएको पीडा मैले धेरै सहनु पर्यो बाबु। त्यही भएर यो खुसीको आँसु आयो।
नरुनुहोस् बुवा, नरुनुहोस्। अब हजुरले यस्तो पीडा कहिले सहनु पर्दैन। म छु नि बुवा, म छु नि, म छु।
हुन्छ बाबु।
बुवा के भयो, किन रुनु भएको?
छोरी मैले मेरो छोरो पाएँ छोरी, छोरो पाएँ।
ल बुवा, खै त दाइ आउनुभएको हो र कहीँ देख्दिनँ त म त।
तेरो दाइ कहाँ मेरो छोरो हो त छोरी? त्यो त मेरो शत्रु हो नि। मेरो छोरो भइदिएको भए मलाई यस्तो आपद परेको बेला सघाउन आउँथ्यो नि छोरी। हेर, तैँले जीवन साथी पाउने भइस्, जीवन साथी।
होइन, के भन्नुहुन्छ बुवा?
म साँचो भन्दैछु छोरी। हेर, तेरी आमाको र मेरो एउटा असल केटो खोजेर तेरो फेरि बिहे गरिदिने ठुलो इच्छा थियो। आज त्यो इच्छा पुरा हुने हो छोरी। हेर, तेरो जीवनमा सागर बाबु जस्तो असल केटा कहीँ पाइँदैन छोरी, कहीँ पाइँदैन। तेरी आमा नभए पनि म तेरो सागर बाबुसित भोलि नै बिहे गरिदिन्छु। तेरी आमा आउँदाखेरि तिनलाई म सरप्राइज दिन चाहन्छु छोरी, सरप्राइज। हस् त बाबु, मैले मेरो प्राणभन्दा प्यारी मेरो मुटुको टुक्रा जति छोरीलाई हजुरको हातमा सुम्पिएको छु। मलाई विश्वास छ बाबु, हजुरले मेरो छोरीको आँखाबाट एक थोपा आँसु पनि बग्न दिनुहुने छैन।
हजुर ढुक्क हुनुहोस् बुवा, उहाँको आँखाबाट कहिले आँसु आउने छैन। मैले सकेको खुसी दिन्छु बुवा, सकेको खुसी दिन्छु।
छोरी, मलाई माफ गर्दे है, मैले तेरो बिहे धुमधामसित गर्न सकिनँ। अहिले तेरी आमा पनि मामा घर गएकी छिन्। हेर छोरी, तेरो कुरा काट्ने यी सारा गाउँलेहरूलाई बोलाएर भोज खुवाउने पैसा छ नि। तेरी आमा आएपछि त म बाबु सबैजना गएर कुनै आश्रममा मजाले भोज खुवाइदिउँला है छोरी।
हस् बुवा।
बाबु, अबेला होला, बिस्तारै पाल्नुहोस्।
हुन्छ बुवा, आफ्नो ख्याल गर्नुहोस् है।
हस् बाबु।
जाऊ,
बुवा,
कान्छी छोरी,
बुवा,
किन फर्केर आएकी त? नरुन छोरी। हेर, यति असल ज्वाइँको हातमा तेरो हात सुम्पिन पाएको छु, म एकदमै खुसी छु छोरी। यो सबै परमेश्वरको कृपा हो छोरी, नरुन त। बरु हेर, तेरी आमा आएको दिन म तँलाई फोन गर्छु, अनि बिहानै ज्वाइँलाई लिएर आइज है। तेरी आमा खुसीले छमछमी नाच्छे। आइज है छोरी, जा छोरी, जा जा छोरी, मेरो छोरी जा, नरुन छोरी, जा न छोरी, जा छोरी जा। यसरी आइरहेछ भने मलाई झन् रुनु मन लाग्छ छोरी। जा न छोरी, खुसी भएर जा न मेरो मुटुको टुक्रा। जा न छोरी, खुसी भएर जा छोरी।
आफ्नो ख्याल गर्नु।
ल छोरी, ल जा छोरी, मेरो छोरी, स्याबास स्याबास मेरो छोरी।
नरुनुहोस् न। तपाईँ रुनुभयो भने त मलाई पनि त रुनु मन लाग्छ नि। फेरि तपाईँले सधैँको लागि आफ्नो जन्मघर छोडेर जान लाग्नुभएको हो र? तपाईँलाई जतिखेर आउनु लाग्छ नि म त्यतिखेर ल्याइदिइहाल्छु नि। नरहिजाउँ है, नरुनुहोस् त, नरुनुहोस् ल जाउँ।